नमस्ते, स्वागत छ भाइ बहिनीहरूलाई आजको कक्षामा। आज म तपाईँहरूसँग कक्षा 10 जुन एसीमा व्याकरण खण्ड अन्तर्गत तपाईँहरूलाई सोध्ने प्रश्न छ नि, वाक्य संश्लेषण र विश्लेषण है। कति अङ्क आउँछ थाहा छ तपाईँहरूलाई? एक अङ्क। त्यसको बारेमा कुरा गर्नु छ, ध्यान दिएर हेर्नुहोस् है। वाक्य संश्लेषण र विश्लेषण भाइ बहिनीहरू, तपाईँहरूले एउटा कुरो के बुझ्नु होला भने संश्लेषण भनेको जोड्ने है, जोड्ने डट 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 छ नि होइन, यो सबै डटलाई जोड्नु भयो थोप्लालाई, यो संश्लेषण हो। अब जुन जोडिएको छ नि, जोड्नु नि होइन, यो जोडिएकोलाई तपाईँहरूले यदि अलग गर्नुभयो, छुट्याउनु भयो भने नि हेर्नु त, यो चाहिँ विश्लेषण हो। के भन्नुभयो? संश्लेषण भनेको जोड्ने, जोड्ने, विश्लेषण भनेको छुट्याउने, अलग गर्ने है। क्लियर हुन्छ है त। संश्लेषण भनेको के? जोड्ने। विश्लेषण भनेको के? जोडिएकोलाई अलग गर्ने। ल हेर्नुहोस् है, वाक्यमा हो त, हेर्नुहोस् के हेर्नुहोस्, म गएँ, ल हेर्नुहोस् है, म गएँ, ए हेर्नुहोस् त, म गएँ भनेको छ नि, यो एउटा अलग्गै वाक्य हो। ऊ आयो, यो पनि अलग्गै वाक्य हो। यसलाई म विश्लेषणको कुरा गर्छु है, ध्यान दिनु होला। अनि बल्ल संश्लेषण कुरा आउँछ। अनि भाइ रोयो, यो अलग वाक्य हो, स्वतन्त्र वाक्यहरू हुन्छन् है। अनि आमाले भाइलाई पिट्नुभयो वाक्य हेर्नुहोस्। अनि मैले मेहनत गरेँ, परीक्षामा राम्रो अङ्क ल्याएँ। यी दुईवटा वाक्यहरू आपसमा के छन्? स्वतन्त्र छन्। तर स्वतन्त्र भए पनि एउटा वाक्यको सम्बन्ध अर्कोसँग छ फेरि, त्यसलाई ख्याल गर्नु। देवकोटा महाकवि हुन् है, महाकवि हुन् नि देवकोटा, नाम सुन्नुभएको छ? देवकोटाले महाकाव्य लेखे, जीवनी पढ्नु भएको छ नि त कक्षा 10, महाकाव्य लेखे देवकोटाले है। हेर्नुहोस्, माथिका अघि हामीले चर्चा गरेका वाक्यहरू क देखि घ सम्मका वाक्यहरू चाहिँ विश्लेषित वाक्य हो। किन वाक्यहरूलाई मैले यहाँ संश्लेषण गरेको छु हेर्नुहोस् है त, कसरी संश्लेषण गरेँ हेर्नुहोस् त। ए ल हेर्नुहोस् है, म तपाईँलाई देखाउँछु हेर्नु। म गएँ ऊ आयो, हेर्नुहोस् त, म गएँ ऊ आयो, म गएँ, ल हेर्नुहोस् है, यहाँ संयोजक छ र, म गएँ र ऊ आयो, वाक्य जोडियो होइन। दुईटा वाक्यलाई के भयो? दुईटा फेरि एउटा बनाइयो। कसरी? बिचमा र संयोजक आयो। अब हेर्नुहोस् है, अब र संयोजक प्रयोग गरे पनि भयो। अब यसलाई ठ्याक्कै अर्को उदाहरण छ, यहाँ मैले संयोजक प्रयोग गरेकै छैन। ल हेर्नुहोस् त, म गएर ऊ आयो, अर्को चाहिँ छ। अब अर्को हेर्नुहोस्, म गएपछि ऊ आयो, हेर्नुहोस् त, म गएपछि ऊ आयो, वाक्य जोडियो, संश्लेषण भयो। अर्को खको वाक्य के थियो ल हेर्नुहोस् है, तपाईँहरूले हेर्नुहोस् त, भाइ रह्यो, आमाले भाइलाई पिट्नुभयो, होइन, यो वाक्य थियो। यसलाई के बनायो ल हेर्नुहोस् है, आमाले भाइलाई पिटेपछि रोयो, ल भाइ रोयो, पिट्नु भयो रोयो भने दुईटा वाक्यलाई जोडियो, एक्लै गराइयो। अथवा आमाले भाइलाई पिटेपछि ऊ रोयो राखेर यो ऊ सर्वनाम राखे पनि हुन्छ, नराखे पनि हुन्छ। त्यस हुनाले मैले यस्तो चिन्ह दिएको, ख्याल गर्नु होला है, नराखे पनि फरक पर्दैन। त्यसै गरिकन अर्को यसैलाई ठिकै अर्को के तरिकाले गर्न सकिन्छ हेर्नु है त, आमाले भाइलाई पिटेर ऊ रोयो, के आयो यहाँनिर? माथिल्लोमा पिट धातुमा ए पछि लाछ, तल चाहिँ पिट जोडेर पिटेर भएको छ कि यहाँनिर है। त्यसै गरिकन अर्को तरिका के छ त अब यहाँ हेर्नु होला है, आमाले भाइलाई पिट्दा रह्यो, आधा प्रयोग गरेर पनि वाक्य संश्लेषण गर्न सकिँदो रहेछ है। दुईटा कुरा ख्याल गर्नु होला है, एउटा संयोजक प्रयोग गरेर अर्को नगरिकन। अब परीक्षामा के गर्ने फेरि? परीक्षामा सरल वाक्यमा संश्लेषण भन्यो भने तपाईँहरूले के गर्नुपर्छ? अब हेर्नुहोस् है, म गएपछि ऊ आयो भन्ने जस्तो गराउनु पर्छ यहाँनिर, किनभने संयोजक प्रयोग भएको छैन। सरल वाक्यमा संयोजक प्रयोग गर्नु होइन, तर केही पनि भएन, मात्र वाक्य संश्लेषण मात्रै भन्यो भने तपाईँले यो र प्रयोग गरेर संयोजक प्रयोग गरेर गरे पनि हुन्छ, नत्र तपाईँहरूलाई जुन तरिकाले सजिलो लाग्छ त्यसरी गर्न सक्नुहुन्छ है। ल अब हेर्नु, मैले मिहिनेत गरेँ परीक्षामा राम्रो अङ्क ल्याएँ थियो होइन त, अनि त्यसलाई कसरी गराएको थिएँ मैले? मैले मिहिनेत गरेर परीक्षामा राम्रो अङ्क ल्याएँ, मैले मिहिनेत गरेपछि परीक्षामा राम्रो अङ्क ल्याएँ। महाकाव्य लेख्ने महाकवि देवकोटा हुन्, देवकोटाले महाकाव्य लेखे, उनी महाकवि हुन्, अथवा उनी देवकोटा चाहिँ महाकवि हुन् भन्ने वाक्य थियो। त्यसलाई महाकाव्य लेख्ने महाकवि देवकोटा हुन् है, देवकोटाले महाकाव्य लेखे, महाकवि देवकोटाले महाकाव्य लेखे है। अनि यसलाई अर्को तरिका, देवकोटाले महाकाव्य लेखे, हेर्नुहोस् त्यो सजिलो यसरी पनि बनाउन सकियो। देवकोटाले महाकाव्य लेखे, देवकोटाले महाकाव्य लेखे, देवकोटाले महाकाव्य लेखे, ल हेर्नुहोस् त हो। यसरी चाहिँ हामीले वाक्यहरूलाई संश्लेषण, विश्लेषित वाक्यहरूलाई संश्लेषण गर्न सक्यौँ। अब कसरी गर्ने रहेछ तरिकालाई चाहिँ, विश्लेषित वाक्यहरूलाई संश्लेषण गर्ने बेलामा कसरी गर्न सकिँदो रहेछ तरिकाहरू चाहिँ पादा एपछि हेर आदि गराउन सकिन्छ। के गराएको छ त्यस्तो पादा एपछि हेर्नुहोस् है, एपछि गरेपछि गरेरलाई हो। अनि चाहिँ पादा प्रयोग गरेको छ, पिट्दा, आमाले भाइलाई पिट्दा ऊ रोयो, ख्याल गर्नुभएको छ हो, त्यसरी गराउन सकिन्छ। अनि चाहिँ अब संश्लेषित वाक्यहरूलाई भनेको त्यसरी जोडियो नि, जुन जोडिएको वाक्यलाई फेरि विश्लेषण पनि गर्नुपर्ने हुनसक्छ। के गर्न सकिन्छ त यहाँनिर? ल हेर्नुहोस् है, तादा एपछि हेर हटाउने, पहिला जोड पछि हटाउने, सजिलो छ नि त, गर्न सकिन्छ।
अब त्यसलाई कहिलेकाहीँ के हुनसक्छ भने एसीमा जम्मा दुईवटा मात्रै सोध्छ। कहिलेकाहीँ तपाईँहरूलाई कक्षा परीक्षण अथवा इत्यादिमा चाहिँ एकभन्दा के अरे दुईभन्दा बढी वाक्यमा टुक्रिने वाक्य पनि हुनसक्छ, त्यसलाई चाहिँ ख्याल गर्नुपर्छ। त्यही भएर तादा हटाउने र अलग गर्न सकिने जति वाक्य अलग गर्ने भनेको दुईभन्दा बढी पनि हुन सक्छ भनेको हो क्या है। त्यति परीक्षाको दृष्टिकोणमा दुईवटा मात्रै हुन्छ, ख्याल गर्नु है। अनि क्रियापदपछि अनिवार्य रूपमा पूर्णविराम राख्ने, क्रियापदपछि अनिवार्य रूपमा पूर्णविराम राख्नुपर्छ। जस्तो हेर्नुहोस् त यहाँनिर अघि लेखेका वाक्यहरू हेर्नुहोस्, म गएँ, पूर्णविराम छ कि छैन? पूर्णविराम छ है, भाइ रोयो। तरिका तपाईँहरूले अपनाउनु भयो भने तपाईँहरूले वाक्य संश्लेषण र विश्लेषण भाग जुन छ नि त्यो तपाईँको खातामा एक अङ्क आयो है, यो कुरा ख्याल गर्नु होला। अब अर्को कक्षामा तपाईँहरूसँग अर्को व्याकरणको अर्को नयाँ खण्ड लिएर उपस्थित हुनेछु है त। आजलाई यति नै, धन्यवाद।